हर्क साम्पाङले यहीँनिर सिस्टममाथि प्रहार गर्नुभएको छ, प्रधानमन्त्री बालेन्द्र शाहले बोलाउनु भएको बैठकमा नगएर। उहाँको तर्क छ कि जनताले हामीलाई संसदमा बोल्न पठाएका हुन्, प्रधानमन्त्रीको कार्यकक्षमा चिया खान होइन। यो तर्क किन बलियो छ भने यसले लोकतन्त्रको मुटु संसदलाई जीवन्त बनाउनु पर्ने माग राखेको छ। जब उहाँ कोठे बैठक भन्नुहुन्छ, उहाँले पुराना अपारदर्शी सहमतिहरूलाई सङ्केत गरिरहनु भएको देखिन्छ, जुन जनताको नजरबाट टाढा हुन्छन् कोठाभित्रका बैठकका निर्णयहरू। यो एउटा यस्तो रोचक विद्रोह हो, शान्त विद्रोह भन्ने पनि मिल्छ, हुन त बोलेर हो, उहाँले फेसबुकमा लेखेरै हो, जसले नेतृत्वलाई जवाफदेही भने बनाउन खोजेको छ यो तर्कले। हर्कको तर्क छ कि मलाई प्रधानमन्त्रीको कोठे बैठकमा रुचि छैन, सदन बोलाउनुहोस्, कुरा त्यहीँ हुन्छ। अर्थात् यो एउटा यस्तो तर्क हो जसले संसदीय लोकतन्त्रको मर्मलाई छुन्छ र यसको शैली भने विद्रोही खालको छ उहाँको स्वभाव अनुसार, उहाँको शैली अनुसार। यो केवल एउटा बैठक बहिष्कार मात्रै थिएन, कोठे राजनीतिमाथि गरिएको एउटा कडा प्रहार पनि थियो। आज हामी विश्लेषण गर्नेछौँ हर्क साम्पाङका ती तर्कहरू जसले कहिले हँसाउँछन्, कहिले झस्काउँछन् त कहिले सोच्न बाध्य पार्छन्।